Morning, sir.
ल, सिट डाउन।
Thank you, sir.
तिमीहरू सन्चै छौ? सन्चै छौ नि है? ल, तिमीहरू सन्चै भए आजको क्लास स्टार्ट गरौँ है। के गर्ने? पढ्ने इच्छा छ नि? त्यसो भए आज सबैजनाले ध्यान केन्द्रित गरेर नजानेको कुरा सोध्ने, तिमीहरूले जानेको कुरा मलाई पनि भन्ने। बुझेको बुझेन? आजको क्लासमा तिमीहरूले जानेको कुरा मलाई पनि भन्ने र मैले जानेको कुरा तिमीहरूलाई पनि भन्ने है। र त्यसपछि आजको क्लास, आजको टपिक एकदम इम्पोर्टेन्ट छ। आजको टपिक एकदम इम्पोर्टेन्ट। आज हामी विज्ञान तथा प्रविधि किताब अन्तर्गत पाठ बल र चाल छ हो। पाठ 6 बाट बल र चाल र पाठ शीर्षक आज हामीले के पढ्छौँ भन्दाखेरि चालको बारेमा पढ्छौँ। के को बारेमा? चाल भनेको के हो? इङ्ग्लिसमा यसलाई मोसन भन्छ। के भन्छ? मोसन भन्छ। इङ्ग्लिसमा चाललाई के भन्छ? मोसन भन्छ हो। पाठ भनेको फोर्स एन्ड मोसन भयो हैन? अनि पाठ शीर्षक चाहिँ के हो? चाल हो। आज हामी चालको बारेमा पढ्नेछौँ। ल, तिमीहरू भन त, चाल भनेको खासमा के हो? ल भन त, जे आउँछ त्यही भन्ने। भन विनेश।
बलको प्रयोग गर्दा
उत्पन्न हुने गति हो कि हैन? ल, एकदम सही कुरा। कुनै वस्तु समयसँगै आफ्नो स्थान परिवर्तन गर्छ भने त्यो वस्तु गतिमा रहेको भनिन्छ, हो कि हैन? गति भनेको केलाई? ल, यहाँ कुनै एउटा वस्तु छ है, यहाँ कुनै एउटा वस्तु छ, 1 मिनट, 2 मिनट, 4 मिनट, 10 मिनट, केही मिनट पछि यो वस्तु कहाँ यति 5 मिटर बाटो हिँड्यो, हो कि हैन? बुझ्यो नि? यहाँ पुग्नलाई यसलाई कति समय लाग्यो? 1 मिनट। 1 मिनटमा 5 मिटर पुग्यो है। भनेपछि यो वस्तु त चालमा छ नि, छ कि छैन? चालमा पहिला कसरी छ भनेर बुझ्ने है। चालमा यो वस्तु छ कि छैन बुझ्नलाई यो वस्तुले स्थान परिवर्तन गर्नु पर्यो, हो कि न? म यही छु भने त म चालमा छुइनँ नि, तर म यहाँदेखि यहाँ आएँ भने त म चालमा छु नि, हो कि न? भनेपछि तिमीहरूले चालको परिभाषामा के बुझ्नु पर्यो भन्दाखेरि कुनै वस्तु समयसँग आफ्नो स्थान परिवर्तन गर्छ, हो, समयसँग आफ्नो स्थान परिवर्तन गर्छ भने त्यसलाई के भन्छ? चाल भन्छ, हो कि हैन? ल, के हो चाल भनेको? के बुझ्यो फेरि भन्ने त? कुनै वस्तु समय के छ?
कुनै वस्तु
समयसँगै
आफ्नो स्थान
आफ्नो स्थान हैन, स्थान परिवर्तन
गर्छ भने
गर्छ भने
त्यो वस्तु
त्यो वस्तु चालमा छ, हो कि हैन? बुझेको बुझेन? समयसँगै हेर, यो वस्तुले के गर्यो भन्दाखेरि 1 मिनटमा हो, 1 मिनटमा यो वस्तुले 5 मिटर दूरी पार गर्यो, हो। भनेपछि यसले एउटा सर्टेन टाइममा एउटा सर्टेन एरिया ट्राभल गर्यो नि, भनेपछि यसलाई के भन्छ? चाल भन्छ, हो। यदि वस्तुको स्थान परिवर्तन हुँदैन भने त्यसलाई स्थिर भनिन्छ, हो कि हैन? हामी आज चालमा पढिरहेछौँ, थोरै म स्थिरको बारेमा पनि भनिदिएँ है। यो चाल भनेको तिमीहरू के बुझ्यौ? वस्तुले समय सापेक्ष स्थान परिवर्तन गर्नुपर्छ, हो। मानौ तिम्रो किताब यहाँ छ हैन, तिमीले उठाएर यहाँ दियौ, अहिले तुरुन्तै यहाँ थियो, तुरुन्तै यहाँ आइगएन भनेपछि यो चालमा गएको गएन?
आयो। गयो।
हो, तिमीहरू कुनै गाडी चढ्नलाई यहाँ चढ्छौ होइन, ल बिहान 6 बजे, 6:30 बजे, 7 बजे यहाँ चढ्यो, त्यही गाडी 10 बजे यहीँ पुग्यो भने त्यो गाडी मोसनमा भएको भएन। 3 घन्टामा यो गाडीले 10 किलोमिटर 20 किलोमिटर चल्यो, हो कि होइन? भनेपछि यदि कुनै वस्तुले स्थान परिवर्तन गर्यो भने त्यसलाई चाल भन्छ। तर आज पनि यो वस्तुलाई यहीँ हेरे, 10 मिनट 10 दिनपछि त्यही वस्तुलाई यहीँ हेर्छु। जस्तै हाम्रो विद्यालयको पछाडिको पैँडीको बोट कहीँ जान्छ त? भनेपछि त्यो केमा छ? स्थिरमा छ। छ कि छैन? हाम्रो विद्यालय स्थिरमा छ कि मोसनमा छ?
स्थिर।
किन भन्दाखेरि कहीँ जाँदैन हो। त्यस्तै उदाहरणको लागि चलिरहेको बस गति हुन्छ भने बस स्टप रोकियो भने बस स्थिरमा हुन्छ, हो कि होइन? यदि बाटो काट्दै काटिँदैन भने त्यो त स्थिरमा हो नि, हो। ल सबैजनालाई किताबतिर एकचोटि हेर्ने है। हामीले हाम्रो वरपर हिँडिरहेका, उडिरहेका र गुडिरहेका, चलिरहेका, बगिरहेका वस्तु चालमा रहेका भन्छौँ, हो कि होइन? चालमा रहँदाखेरि हाम्रो वस्तुहरू कस्तो देखिन्छ? कुनै वस्तु हिँडेको हुन्छ, हो कि होइन? चराहरू उडेको हुन्छ, बस गाडी गुडेको हुन्छ, हो कि होइन? अनि पानी के हुन्छ? बगेको हुन्छ। यो पानी पनि उड्छ रे? उड्दैन नि, तर उड्छ। भनेपछि यो सबै वस्तुहरू केमा छ? चालमा छ। सबै वस्तु केमा छ? चालमा हुने वस्तुहरूको यस्तो सङ्केत हुन्छ, हिँडिरहेका, उडिरहेका, गुडिरहेका, चलिरहेका र बगिरहेका हो। वरपरका घर रुखहरूलाई स्थिर अवस्थामा रहेको भन्नुको अर्थ तिनीहरू के हुन्छ? वरपरका वस्तुको तुलनामा आफ्नो स्थान परिवर्तन गर्दैन। तिमीहरूले बसमा हेर्दाखेरि तिमीहरूलाई के लागिरहेको हुन्छ? बस पर्खिरहेछ, साइडको रुखहरू गइरहेछ, हो कि होइन? लाग्छ कि लाग्दैन? सुई सुई रुखहरू हिँडिरहेछ। तर खासमा त गतिमा बस पो हुन्छ त। बस गतिमा हुन्छ, हामी त्यहाँभित्र बसिरहेको हुन्छौँ, हामी स्थिरमा हुन्छौँ, हो कि होइन? साइडको रुख बिरुवाहरू घरहरू त सुई सुई उडिरहेको हुन्छ पछाडितिर, हो कि होइन? हामीलाई के लाग्छ यो बस यो घरहरू भागेको जस्तो, तर खासमा गाडी पो गुडेको हुन्छ, हो कि होइन? भनेपछि चालमा को भयो, मोसनमा को भयो? गाडी भयो, हो कि होइन? अर्को के भनेछ भन्दाखेरि तर चालमा रहेका वस्तुले वरपरको वस्तुको सापेक्षमा आफ्नो स्थान परिवर्तन गरिरहेका हुन्छ। जुन वस्तु चालमा छ भने त्यो वस्तु के भयो? बस आयो भने यहाँको गाडी के गर्छ? एकैछिनमा यहाँ हुन्छ भने एकैछिनमा नागी पुग्छ, होइन? तर यसले ठाउँ ठाउँ हिँड्यो कि हिँडेन? गतिमा उसले के गर्यो? आफ्नो ट्राभल सँगसँगै बाटो पनि काट्दै गयो, हो कि होइन? अनि ऊ गाडी त गतिमा भयो, तर वन जङ्गलहरू त रेस्टमा छ नि। त्यो वन जङ्गल पनि गाडी सँगसँगै जान्छ, जान्छ? भनेपछि तिनीहरू त रेस्टमा छ, मोसन भनेको त गाडी भयो, हो। एउटा वस्तु अर्को कुनै वस्तुको सापेक्षमा चालमा हुन सक्छन् भने उक्त वस्तु सोही समयमा अर्को कुनै वस्तुको सापेक्षमा विश्राम अवस्थामा हुन सक्छ। जस्तै गुडिरहेको बसमा यात्रा गर्दा बसिरहेका यात्रुहरू बसको सापेक्षमा विश्राम अवस्थामा हुन्छ, हो कि? त्यहाँ चाल अवस्थामा बस मात्रै छ, बसभित्रको प्यासेन्जर त चालमा छ र? त्यो त रेस्टमै छ नि, हो कि होइन? भने उक्त वस्तु सोही समयमा अर्को कुनै अवस्थामा हुन सक्छ। जस्तै गुडिरहेको बसमा यात्रा गर्दा बसको भित्रको वस्तु विश्राम हुन्छ भने सोही बेला सडकको सापेक्षमा चाल अवस्थामा हुन्छन्। त्यसैले चाल र विश्राम सापेक्षिक कुराहरू हुन्, हो कि होइन? यस एकाइमा हामीले चाल र विश्राम, वेग, गति, सापेक्षिक गति, औसत गति र प्रवेग बारेमा अध्ययन पनि गर्छौँ है। यही चाल अन्तर्गत नै यो कुराहरू पर्छ, हो कि होइन? तिमीहरूले चालको बारेमा पढ्यौ, हो कि होइन? अब चालका प्रकारहरूको बारेमा पनि बुझ्नुपर्छ, होइन?
अब त्यसपछि हामीले यो विश्राम, वेग, गति, सापेक्षिक गति, औसत गति, प्रवेगको बारेमा पनि यो चाल पाठ अन्तर्गत नै पढ्नुपर्छ है। अब हामी चालमा वरपरका अरू वस्तुको सापेक्षमा कुनै वस्तुले आफ्नो स्थान परिवर्तन गर्छ भने उक्त वस्तुको स्थानलाई के भन्छ? मोसन भनिन्छ, चाल भनिन्छ हो।
मोसन।
चालको परिभाषामा तिमीहरूको के बुझ्यौ? कुनै वस्तु समयसँगै आफ्नो स्थान परिवर्तन गर्यो र अरू वस्तुहरू आफ्नै ठाउँमा छ, हैन? तर जो वस्तु चालमा छ त्यो वस्तु त आफ्नो स्थान परिवर्तन गर्यो नि, हो, त्यसलाई के भन्छ? मोसन।
मोसन।
वस्तुको चाल समान र असमान गरी दुई प्रकारका हुन्छ। चाल कति प्रकारका हुन्छ?
दुई।
तिमीहरूको किताबमा है, चालका प्रकार हो कि हैन? कति प्रकारका हुन्छ?
दुई।
दुई। कुन कुन हुन्छ? कुन कुन हुन्छ चालका प्रकार? समान चाल र असमान चाल, हो कि हैन? समान चाल, समान हो, समान चाल र अर्को के हुन्छ?
असमान
असमान
चाल।
चाल। कतिवटा चाल पढ्यौ तिमीहरू?
दुई।
दुईटा। कुन कुन चाल?
समान चाल र असमान चाल।
समान चाल र असमान हो कि हैन?
असमान चाल।
समान चाल भनेको कुनै वस्तुले बराबर समय अन्तरालमा बराबर दूरी पार गर्छन् भने असमान चाल भएको वस्तुले बराबर समय अन्तरालमा बराबर दूरी पार गर्न सक्दैन। बुझ्यौ? यो भनेको समान चाल भनेको बराबर समयमा बराबर दूरी पार गर्ने। 5 मिटरमा 5 घन्टामा 5 किलोमिटर समान चाल भएको होइन? 5 घन्टामा उसले 5 मिटर दूरी पार गर्यो, हो कि होइन? त्यस्तै असमान चाल भनेको जुन वस्तु यसको चाल अहिले तुरुन्तै 1 मिनटमा 5 किलोमिटर जान्छ, हो, एकैछिनमा फेरि 1 किलोमिटरमा 1 मिनटमा 3 किलोमिटर जान्छ। चाल त समान भएन नि, भयो चाल समान? चाल भनेको एउटाको समान चाल भनेको समान समयमा समान दूरी पार गर्ने, बुझ्यो? एकै समयमा 40 किलोमिटर पर आवर छ भने 40 किलोमिटर पर आवरको स्पिडमा जान्छ। समान चाल भएको वस्तु है, समान चाल भएको वस्तु 40 किलोमिटर प्रति घन्टाको स्पिड छ भने 1 घन्टामा उसले 40 किलोमिटर दूरी पार गर्यो, हो। भनेपछि यसले के गर्यो भनेदेखि 1 घन्टामा 40 किलोमिटर हिँड्यो, हो कि होइन? तर असमान चाल भएको कुनै वस्तु छ भने त्यो अहिले 1 घन्टामा 5 किलो, 1 मिनटमा 1 घन्टामा 5 किलोमिटर हिँड्यो, कुनै बेला 1 घन्टामा 3 किलोमिटर हुन्छ, कुनै बेला 1 घन्टामा 8 किलोमिटर हुन्छ, बुझ्यो नि? भनेपछि चाल समान भयो त? भएन नि। चाल हामी कति प्रकारका पढ्यौँ?
दुई।
कुन कुन पढ्यौँ?
समान चाल र असमान चाल।
उडिरहेको जहाज, गुडिरहेको ट्रक, हिँडिरहेको कुकुर, गुडिरहेको भकुन्डो आदि चालका केही उदाहरण हुन्, हो। चालमा हामी पढ्यौँ, चालमा के के पढ्यौँ? चाल भनेको के हो, चाल केलाई भन्छ, हो? चाल केलाई भन्छ?
कुनै वस्तु समयसँगै आफ्नो स्थान परिवर्तन गर्दछ भने त्यसलाई चाल भन्छ।
कुनै वस्तु समय सँगसँगै आफ्नो स्थान परिवर्तन गर्यो भने त्यसलाई के भन्छ? चाल। बुझ्यौ? सबैजनालाई क्लियर भयो? ल फेरि एकचोटि भन्ने, चाल केलाई भन्ने रे?
चाल भनेको वस्तु समयसँगै आफ्नो स्थान परिवर्तन गर्छ भने त्यो वस्तु चालमा
चाल। समय सापेक्ष आफ्नो स्थान परिवर्तन गर्नुलाई नै चाल। चाल कति प्रकारका पढ्यौँ?
दुई।
कुन कुन प्रकार?
समान चाल र असमान चाल।
समान चाल र
असमान चाल।
हो। अब तिमीहरू मलाई यो भन, समान चाल कसलाई भन्ने?
समान चाल भनेको वस्तुको
हुन्छ, हैन? समान चाल भनेको के हो भन्दाखेरि आफ्नो समयसँगै समान दूरी पार गर्छ, हो कि हैन? समयसँगै समान दूरी पार गर्नेलाई के भन्छ? समान चाल। के भन्छ?
समान चाल।
अलि जोडले बोल्ने के?
समान चाल।
होइन? अब असमान चाल केलाई भन्ने?
समयसँगै वस्तुले पार गरेको दूरी फरक फरक हुन्छ।
समय अनुसार आफ्नो चालमा फरक आउनु हो। समय सापेक्ष आफ्नो चालमा फरक आउनु, त्यसलाई के भन्छ? असमान चाल।
समान चाल।
हो कि होइन? बुझ्नुभयो कि भएन? अब हामीले अघि विश्रामको बारेमा पनि कुरा गरेका थियौँ। विश्राम भनेको रेस्ट। के रे?
रेस्ट।
रेस्ट हो कि होइन? विश्रामको बारेमा पनि कुरा गरेका थियौँ, हो कि होइन? विश्राम भनेको रेस्ट। रेस्ट भनेको के हो? आराम गर्नु। जस्तै तिमीहरूले भन्छौ नि, सर धेरै पढिसके, एकछिन आराम गरौँ न, हो कि होइन? त्यस्तै कुनै पनि वस्तु धेरै बेरसम्म त चल्न सक्दैन, त्यसलाई त पनि सर्टेन समयको लागि आराम दिनुपर्छ, हो कि होइन? दिनुपर्छ कि पर्दैन? कुनै वस्तुलाई पनि सर्टेन समयको लागि के गर्छ? आराम दिनुपर्छ, हो कि होइन? ल, हामी अब यसपछि हामी रेस्टको बारेमा पनि पढ्छौँ, थोरै यो गतिको बारेमा बाँकी छ, त्यो गतिको बारेमा सकौँ है। अब गति बुझ्न दूरी र विस्थापन, डिस्प्लेसमेन्ट महत्त्व अवधारणा छ। गति बुझ्नलाई दूरी सँगसँगै के विस्थापन पनि बुझ्नु जरुरी छ है। दूरी भनेको कुनै वस्तुले तय गरेको कुल मार्गको लम्बाइ हो। दूरी भनेको के हो? कुनै यहाँदेखि यहाँसम्मको एउटा एरिया हो, हो कि होइन? यो जस्तो पनि हुन सक्छ, हो कि होइन? यहाँ एउटा यहाँ पुग्नु छ भने दूरी त यतिलाई लिनु पऱ्यो कि परेन? अर्को भन्ने कुरा के छ भन्दाखेरि अर्को छ विस्थापन, डिस्प्लेसमेन्ट। तिमीहरू डिस्प्लेसमेन्ट पढ्छ छैन? भनेको प्रारम्भिक र अन्तिम अवस्था बीचको सिधा दूरी। डिस्प्लेसमेन्टमा के हुन्छ? यहाँदेखि यहाँ एउटा सिधा हुन्छ, बुझेको होइन? दूरी भनेको यो जहाँसम्म पनि हुन सक्यो, एउटा डिस्टान्स भयो, हो। तर डिस्प्लेसमेन्ट भनेको यो ठाउँदेखि यो ठाउँको एउटा सिधा एरिया। जस्तै मलाई दूरीको हिसाबले नाघी सोध्यो भने 5 किलोमिटर भन्ला, 3 किलोमिटर भन्ला, हो। तर डिस्प्लेसमेन्टको हिसाबले भन्यो भने यहाँदेखि त्यहाँ हो नि भन्छ, हो कि यो डिलदेखि त्यो डिल छ नि टाढो। तर दूरीको हिसाबले कहाँबाट रोडै रोड, रोडै रोड, रोडै रोड यसरी गरेर 5 किलोमिटर घुम्नु पऱ्यो परेन हो। यो बुझ्नलाई पहिला दूरी र विस्थापन बुझ्नुपर्छ है। अब अर्को आयो, तिमीहरूले यहाँ के के बुझ्यौ? दूरी र विस्थापन, हो कि होइन? यो भनेको के भयो? दूरी। यो भनेको के हो? विस्थापन, हो कि होइन? अब अर्को हामी के बुझ्छौँ भन्दाखेरि के अर्को हामी बुझ्छौँ चाल र वेग। के बुझ्छौँ? चाल र अर्को के छ? वेग। बुझ्यौ नि? चाल र वेग। अब चाल कसलाई भन्ने? कुनै वस्तुले एक समयमा तय गरेको दूरीलाई चाल त हामीले बुझिसक्यो, चाल त हामीले यही पढ्यौँ, हो कि होइन? कुनै वस्तु एक समयसँगै आफ्नो स्थान परिवर्तन भयो त्यसलाई चाल भन्ने। अब अर्को कुन आयो भन्दाखेरि के आयो? वेग, हो कि होइन? वेग के हो? वस्तुले एक समयमा गरेको विस्थापनलाई वेग भनिन्छ। एक समयमा कति पार गर्यो, हो कि होइन? एक समयमा यसलाई के भन्छ? वेग। बुझ्यो नि? वेगको फर्मुला, चालको फर्मुला के हुन्छ बाबु भन त? चाल बराबर के हुन्छ? चालको फर्मुला के हुन्छ ल भन त? दूरी भागा समय।
दूरी भगा समय हो। जस्तै यहाँ 5 मिटर भयो, यहाँ 1 मिनट भयो, हो कि न? चालको फर्मुला, चालको सूत्र के हुन्छ? चाल बराबर दूरी गुणा दूरी भगा समय। यसले के बुझ्यो तिमीहरू भन्दाखेरि चाल कसलाई भन्ने? कति दूरीको लागि कति समय लाग्यो, हो कि हैन? हामीले के बुझ्नु पर्यो? 5 मिटर बाटो हिँड्नलाई कति मिनट लाग्यो? ल 1 मिनट लाग्यो, हो कि हैन? यो भनेको चालको फर्मुला हो, दूरी अपन समय, हो कि हैन? चालको के हो यो फर्मुला हो, होइन? जब वस्तु वेग समय परिवर्तन हुन्छ त्यसलाई एक्सिलरेसन प्रवेग भनिन्छ, होइन? दैनिक जीवनमा गतिको प्रयोग, गतिको प्रयोग के के छन् भन? दैनिक जीवनमा गतिको प्रयोग। हामीले गतिलाई के के कामको लागि प्रयोग गर्छौँ ल भन? हिँड्न, डुल्न, गाडी, रेल, हवाई जहाज चल्न, होइन? नदी बग्न, पृथ्वी आफ्नो स्थान परिवर्तन गर्न, आफ्नो समय चक्र पुरा गर्न, होइन? गति भनेको हामीले के बुझ्यो भन्दाखेरि समग्र रूपमा हामीले गति भनेको के बुझ्यो भन्दाखेरि कुनै पनि वस्तु सँगै समयसँगै आफ्नो स्थान परिवर्तन गर्नुलाई नै गति भन्छ, हो कि हैन? हामीलाई अब धेरै कुरा यसमा बुझ्नुपर्ने छैन। गति भनेको हामीले के बुझ्यो भन्दाखेरि समय सापेक्ष उसले के गर्यो? आफ्नो स्थान परिवर्तन हो। ल तिमीहरूले गतिका दैनिक जीवनमा गतिका प्रयोगको बारेमा पनि पढ्यो, हो कि हैन? दैनिक जीवनमा के के प्रयोग गर्छ भन्दाखेरि हामी गतिमा हिँड्न, हो कि हैन? के हुन्छ? डुल्न, हो कि हैन? गाडी चलाउन, हो कि हैन? अर्को खोला बग्न, हो कि हैन? हवाई जहाज उडाउन, हो कि हैन? यदि हिँडेन भने हामी गतिमा जान्छौँ त? डुलेन भने जान्छौँ? गाडी चलाउनलाई त गति चाहियो नि, खोला बग्नलाई त पनि गति चाहियो नि। यदि प्लेनमा गति भएन भने प्लेन उड्छ माथि? उड्दैन है। भनेपछि समग्र रूपमा हामीले गतिको बारेमा सबै कुरा बुझ्यौँ हो। गतिमा हामी के के पढ्यौँ? गति भनेको के हो, गतिका प्रकार हो, गतिका सूत्र, गतिका दैनिक जीवनमा प्रयोग र विस्थापन र दूरीको बारेमा पढ्यौँ हो। 4-5 मा पढ्यो नि हो। अब हामीले थोरै विश्रामको बारेमा पढ्यौँ। रेस्ट, रेस्ट कसलाई भन्छ? तिमीहरू अघि सुनिसक्यौ धेरै कुरा। ल भन त, रेस्ट कसलाई भन्छ? रेस्ट कसलाई भन्ने? जसले आफ्नो स्थान परिवर्तन गर्दैन। सिम्पल कुरा। तिमीहरू अहिले रेस्टमा छौ, तिमीहरू आफ्नो स्थान परिवर्तन गरिरहेको छैनौ, छ त? भनेपछि तिमीहरू केमा छौ? रेस्टमा छौ। वरपरका अरू वस्तुको सापेक्षमा कुनै वस्तुले आफ्नो स्थान परिवर्तन गर्दैन भने उक्त वस्तुको स्थितिलाई विश्राम भनिन्छ। ल भन्नुहोस् त तपाईँहरू, विश्राम कसलाई भन्छ?
विश्राम भनेको स्थिर रहने, परिवर्तन नगर्ने।
स्थान परिवर्तन आफ्नो नगर्ने, हो कि हैन? मेन कुरा त्यही हो नि। जसले आफ्नो स्थान परिवर्तन गरेन भने त्यसलाई हामी के भन्छौँ? विश्राम भन्छौँ। के भन्छौँ? विश्राममा के हुन्छ? स्थान
परिवर्तन
परिवर्तन के हुन्छ? हुँदैन। मेन कुरा यो होइन। विश्राममा के हुन्छ? स्थान परिवर्तन, नो चेन्ज डिस्टेन्स हो, नो चेन्ज डिस्टेन्स, दूरीमा कुनै पनि चेन्ज हुन्छ त? ल, अब हामी उक्त वस्तु विश्राममा जस्तै रुख, घर, रोकिरहेको बस आदि होइन, त्यो के हो? सबै के हो? विश्राम। अब हामी वेग र गतिको बारेमा अघि भनेको थिएँ नि, वेग र गतिको बारेमा हो, स्पिड एन्ड भेलोसिटी हो कि होइन? वेग र गति। चितुवा र मृग मध्ये कुन छिटो दौड्छ होला?
चितुवा।
भन।
चितुवा दौड्छ।
तिमीहरू भन न, तिमीहरू सबैजना भन न। चितुवा दौड्छ होइन तिमीहरूको हिसाबले, होइन? मेरो हिसाबले पनि चितुवै हो, हो कि होइन? ल, कुनै वस्तु छिटो त कुनै वस्तु ढिलो दौड्छ, हो कि होइन? हामी मृगभन्दा अलिक कम, अलिक कम होइन, धेरै कम, हो कि होइन? मृगको स्पिड त 90 किलोमिटर पर आवर हुन्छ, एक घन्टामा 90 किलोमिटर जान्छ। चितुवाको स्पिड 110 115 को हुन्छ, बुझ्यो नि? 109 110 त्यस्तै हो है चितुवाको स्पिड। मान्छेको स्पिड कति किलोमिटर पर आवर? 2700 गोरु एक घन्टामा 27 किलोमिटर मान्छे कुद्छ? कुद्न सक्छ? एक घन्टामा धेरै हो, धेरै कुद्न सक्यो भने 15-20 मिटर होइन, घन्टामा। तिम्रो मानेर फेरि भएन नि, मान्छेको रेकर्ड हेर्नु पर्यो के, मान्छेको अहिलेसम्मको हाइएस्ट रेकर्ड कति छ। अब चितुवाको मान्दाखेरि सबै चितुवा 90 किलो 110 किलोमिटर कुद्छ त? कुद्दैन नि। लङ्गडो चितुवा त कसरी 110 किलोमिटर कुद्छ? भनेपछि औसतमा लिनुपर्छ है। मान्छेको औसत कुद्ने स्पिड कति छ? 15-20 होला। सबभन्दा संसारको सबभन्दा छिटो कुद्ने व्यक्ति को थिए? बोल्ट, आइरन बोल्ट कि के भन्ने नाम थियो। सबभन्दा संसारको फास्ट कुद्ने व्यक्ति त्यही हो, आइरन बोल्ट। बुझ्यौ? ल, अब हामी एकैछिन रिफ्रेसमेन्टको लागि तिमीहरूलाई सोधेको, अब हामी फेरि टपिकतिर आउने है। अब तिमीहरूले चितुवा र मृग मध्ये सबभन्दा फास्ट मृग कुद्छ भनेर भन्यो, हो कि होइन? चितुवा कुद्छ भनेर भन्यो, तर त्यसमा पनि कोही ढिलो हुन्छ, कोही छिटो हुन्छ। एउटा कार 20 मिटर प्रति सेकेन्डमा कुद्छ, 20 मिटर प्रति सेकेन्ड। यसको मतलब के भयो? 20 मिटर पर सेकेन्ड भनेको के भयो भने त? 20 मिटर पर सेकेन्ड भनेको के हो? एक सेकेन्डमा 20 मिटर, बुझ्यो नि? पर सेकेन्ड भनेको प्रति सेकेन्ड है। यो भनेको पर सेकेन्ड हो, metre per second. Per second भनेको एक सेकेन्डमा 20 मिटर एउटा कारको गति है बुझ्छ भने अर्थ। त्यस कारणले प्रत्येक सेकेन्डमा 20 मिटर दूरी पार गर्नु हो भन्नु हो होइन? त्यसै गरी ध्वनिको वेग 332 मिटर पर सेकेन्ड। ध्वनि यो के को भयो? कार हो कि होइन? 300 कति छ नानी? 32। यो के को स्पिड हो? ध्वनिको। ध्वनि एक सेकेन्डमा आवाज 332 मिटर जान्छ एक सेकेन्डमा हो। भन्नाले ध्वनिले एक सेकेन्डमा 332 मिटर दूरी पार गर्छ हो। एकाइ समयमा पार गर्ने दूरीलाई वेग भनिन्छ। यो वेगको फर्मुला के हो? एकाइ समयमा पार गरेको के हो? वेग भनेको।
एकाइ समयमा पार गरेको दूरी 1 मिनटमा 5 मिटर हो कि होइन? एकाइ समयमा पार गरेको दूरी भएको भएन? एउटा दिएको टाइम दिएन। ध्वनिको स्पिड के हो भन्दाखेरि वेग भनेको स्पिड है। वेग केलाई भन्छ? स्पिडलाई। के हो? स्पिड। स्पिड, ध्वनिको स्पिड कति छ? 332 मिटर पर सेकेन्ड ध्वनिको स्पिड हो कि होइन? अब वेगलाई मिटर प्रति सेकेन्ड एकाइमा नापिन्छ। यो कुन एकाइमा नापिन्छ?
मिटर प्रति सेकेन्ड।
हो कि होइन? एकाइ होइन? एकाइ हो यो। तिमीहरूले के बुझ्यो? वेगलाई मिटर प्रति सेकेन्ड एकाइमा नापिन्छ। बुझ्यो बुझेन? यो वेगको फर्मुला के हो? वेगको फर्मुला भनेको पार गरेको दूरी र लाग्ने समय। बुझ्यो नि? पार गरेको दूरी र लाग्ने समय। वेग is equal to के हुन्छ? पार गरेको दूरी अपन के हुन्छ? लाग्ने समय है। अब तिमीहरूले के बुझ्नु पर्यो? छिटो दौड्नेको वेग बढी र ढिलो दौड्नेको वेग कम हुन्छ। यही अनुसारले भएको भएन? वेगमा कसैको छुट, जो छिटो जसको वेग छ के भयो? त्यो वेग, जसको दौडको वेग बढी र ढिलो दौड वेग कम हुन्छ, हो कि? वेगको मान अर्थात् परिमाण म्याग्निट्युड मात्रा हुन्छ भने दिशा डाइरेक्सन हुँदैन। वेगमा कुनै दिशा र डाइरेक्सन हुँदैन। बुझ्यौ? वेग स्केलर परिमाण हो। के हो? परिमाण दुईटा हुन्छ, एउटा भेक्टर परिमाण र अर्को स्केलर परिमाण। बुझ्यौ नि? त्यो मध्ये यो स्केलर परिमाण हो। एकाइ समयमा निश्चित दिशा पार गर्ने दूरीलाई भेलोसिटी भनिन्छ। बुझेको बुझेन? गति भनिन्छ हैन? गति कसलाई भन्ने रे? एकाइ समयमा निश्चित दूरी पार गर्ने, कुनै निश्चित दूरी 1 सेकेन्डमा 5 मिटर हो, त्यसलाई के भन्छ? भेलोसिटी। गतिलाई प्रति मिनट सेकेन्डमा गति परिमाण म्याग्निट्युड दिशा डाइरेक्सन दुवै हुने भएकोले यसलाई भेक्टर परिमाण भनिन्छ। जसको डाइरेक्सन हो कि होइन, जसको म्याग्निट्युड परिमाण हुँदैन त्यो स्केलर हो कि होइन? जसको म्याग्निट्युड र डाइरेक्सन दुवै हुन्छ त्यो के हो? भेक्टर। भेक्टर र के के पढ्यो हामीले? भेक्टर, भेक्टर र स्केलर हो कि होइन? भेक्टरमा के हुन्छ बाबु? भेक्टरमा के हुन्छ? परिमाण र दिशा हुन्छ, हो कि होइन? हेर न, भेक्टरमा दिशा र परिमाण दुवै भएको हो कि होइन? भेक्टरमा के हुन्छ? दिशा र परिमाण दुवै हुने हो कि होइन? स्केलरमा के हुन्छ? दिशा र परिमाण नभएको। बुझेको बुझेन? भेक्टर स्केल र अर्को के छ? भेक्टर र स्केलर हैन? भेक्टर क्वान्टिटी र स्केलर क्वान्टिटी। भेक्टरमा दिशा र परिमाण दुवै हुन्छ, स्केलरमा
दिशा र परिमाण दुवै
हुँदैन, हो कि नै? भेक्टरमा के हुन्छ? दिशा र परिमाण दुवै हुने। यता सुन्नु मिस। अनि स्केलरमा के हुन्छ? दिशा र परिमाण नहुने। बुझ्यो नि? गतिको फर्मुला के हुन्छ? निश्चित दिशामा पार गरेको दूरी, हो कि होइन? निश्चित दिशामा पार गरेको दूरी र दूरी पार गर्न लाग्ने समय। गतिको फर्मुला के हुन्छ नानी भन त?
निश्चित
दिशामा पार
दिशामा
पार
पार गर्ने दूरी होइन,
अँ
दूरी पार गर्न लाग्ने समय।
लागेको।
हेर है, तिम्रो यसमा तीनवटा फर्मुला आयो कि होइन?
अँ।
वेग, गति र चाल, हो कि होइन?
चाल। अँ।
वेग भनेको पार गरेको दूरी अपन लाग्ने समय।
अँ।
यसमा कुनै टाइम बढी पनि लाग्न सक्छ, हो कि होइन?
अँ। नै।
यो भनेको निश्चित दिशामा पार गरेको, एउटा निश्चित दिशामा पार गरेको जम्मा दूरी अपन यो दूरीलाई, यति दूरीलाई पार गर्न जुन लागेको समय हो।
समय।
ल, अब हामी तिमीहरूलाई मूल्याङ्कनको लागि केही क्वेसन सोध्छौँ है। के को लागि? मूल्याङ्कन, हो कि होइन?
मूल्याङ्कन। अँ।
मूल्याङ्कनको लागि तिमीहरूलाई मैले केही क्वेसन सोधेँ है।
अँ।
ल, तिमीहरू सबभन्दा पहिला भन त, यो चाल भनेको के हो?
कुनै वस्तु समयसँगै स्थान परिवर्तन गर्छ भने त्यो चाल हो।
समयसँगै स्थान परिवर्तन गर्छ भने त्यो चाल हो।
चाल हो।
सबैले बुझिसक्यो?
अँ।
कसैले बुझि छैन भने फेरि मलाई सोद्धा हुन्छ है। चाल भनेको बुझिहाल्यो?
अँ।
समयसँगै आफ्नो स्थान परिवर्तन गर्छन् भने त्यो वस्तु के हो? चाल।
चाल।
ल बाबु भन्ने, चाल कति प्रकारका पर्यो?
चाल दुई प्रकारका।
दुई प्रकारका पर्यो। कुन कुन चाल पर्यो?
असमान चाल र समान चाल।
समान चाल र असमान चाल हो। समान चाल भनेको के हो?
समान दूरीमा समान समयमा समान दूरी पार गर्ने।
हो, समान चाल भनेको समान दूरीको लागि समान समय खर्च गर्ने, हो कि होइन?
अँ।
जति दूरी पार गर्यो त्यति समय खर्च गर्ने हो।
अँ।
ल, असमान चाल भनेको के हो बाबु?
असमान चाल भनेको एक समयमा अर्को फरक फरक दूरी पार गर्ने।
दूरी पार गर्ने, फरक समयमा फरक फरक दूरी पार गर्ने। बुझ्यो नि? बुझ्यो नि?
अँ।
ल, एउटा अझै भन्थ्यो, चालको सूत्र के हो बाबु?
चालको सूत्र दूरी
दूरी अपन समय।
समय।
सिट डाउन। ल हेर त कति मजाले बाबुले बुझ्यो होइन?
अँ।
सबै भन्यो यसले। चाल भनेको के हो, चालको प्रकारको बारेमा भने र चालको फर्मुला समेत भनिदिए, हो कि होइन? तिनटै भनेको भनेन?
अँ।
सबैजनाले बुझ्यो? सबैजनाले है। कुनै वस्तुसँगै आफ्नो स्थान परिवर्तन गर्छन् भने त्यो वस्तु के हो?
चाल।
चाल दुई प्रकारका हुन्छन्, समान चाल र असमान चाल।
समान चाल असमान।
असमान चाल भनेको जसको समय र दूरी फरक फरक भएको हो कि होइन?
फरक फरक। अँ।
असमान चाल भनेको जसको समय र दूरी फरक फरक भएको। समान चाल भनेको जसको समय अनुसार दूरी निर्धारण हुन्छ हो। ल, अब हामी अर्को के कुरामा पढेको थियौँ भन्दाखेरि दैनिक जीवनमा गतिको प्रयोग हामी कहाँ कहाँ गर्छौँ?
हिँड्न, डुल्न, गाडी चलाउन, खोला बग्न, हवाईजहाज उड्न।
ल, त्यसो भए तिमीहरू भन्ने वेग भनेको के हो?
एकाइ समयमा पार गरेको दूरी।
वेग भनेको एकाइ समयमा पार गरेको दूरी हो कि होइन? वेग भनेको तिमीहरू बुझिहाल्यौ, एकाइ समयमा पार गरेको दूरी हो, हो कि होइन? अब यो तिमीहरूले दुईटा परिमाणको बारेमा पनि पढेको होइन?
अँ।
भेक्टर परिमाण, अर्को स्केलर परिमाण, हो कि होइन?
स्केलर।
भेक्टर परिमाण भनेको के हो?
दिशा र परिमाण दुवै हुने र स्केलर भनेको दिशा र परिमाण नहुने।
नहुने। भेक्टरमा दिशा र परिमाण दुवै हुन्छ, तर स्केलरमा दुईटा दिशा र परिमाण के हुन्छ?
हुँदैन।
हुँदैन। ल, त्यसो भए तिमीहरूले अर्को वेगको फर्मुला के थियो?
पार
फर्मुला भनेको पार गरेको दूरी अपन लाग्ने समय हो कि हैन? अर्को गतिको परिभाषा के थियो?
निश्चित दिशा पार गर्न लाग्ने
निश्चित दिशा पार गर्ने दूरी
र दूरी पार गर्न
र होइन अपन त्यो दूरी पार गर्न, त्यो दूरी पार गर्न लाग्ने
दूरी पार समय।
भनेपछि हामीले वेग, गति र चाल तिनटैको परिभाषा, चालका प्रकार, भेक्टर क्वान्टिटी, स्केलर क्वान्टिटी हो कि हैन, दूरी र विस्थापन हो। हामीले चाल अन्तर्गतका विश्राम कसलाई भन्ने, त्यसो भए विश्रामको बारेमा पनि पढ्यो। विश्राम भनेको जसले आफ्नो स्थान परिवर्तन
गर्दैन,
गर्दैन हो कि हैन? विश्राम परिवर्तन आफ्नो स्थान परिवर्तन नगर्नुलाई विश्रामको बारेमा पनि हामी पढ्यौँ, पढ्यो पढेन? ल सबैजनाले आफ्नो आफ्नो डट कपी निकाल्ने र लेख्ने है। मैले दिएको क्वेसन अब सबैजनाले के गर्नु पर्यो? गृह कार्य। के गर्नु पर्यो? गृह कार्य। गृह कार्यलाई इङ्ग्लिसमा के भन्छ? होमवर्क हो कि हैन? गृह कार्यलाई इङ्ग्लिसमा के भन्छ? होमवर्क। ल सबैजनाले लेख्ने है बाबु, तिमीले पनि लेख्ने है बाबु। गृह कार्य सबैजनाले लेख्नुपर्छ है। ल लेख त, चाल भनेको के हो? लेख लेख, चाल भनेको लेख। तिम्रो कपी छैन बाबु? चाल भनेको यही लेख। चाल भनेको के हो? चाल भनेको के हो? एक नम्बरमा है, एक नम्बरमा चाल भनेको के हो? दुई नम्बरमा चाल कति प्रकारका छन्? हो? चाल कति प्रकारका छन्? तीन नम्बरमा चाल को दैनिक जीवनमा के प्रयोग हुन्छ? चालको दैनिक जीवनमा के प्रयोग हुन्छ हो? अब आयो हाम्रो कति नम्बर? 4 नम्बर। 4 नम्बरमा के छ? चालको सूत्र लेख्नुहोस्। चालको सूत्र लेख्नुहोस् हो। 5 नम्बरमा वेगको सूत्र लेख्नुहोस्। बुझ्यो? 6 नम्बरमा गतिको सूत्र लेख्नुहोस्। 7 नम्बरमा वेग भनेको के हो? र अन्तिम 8 नम्बरमा विश्राम भनेको के हो? 8 नम्बरमा विश्राम भनेको के हो? हामीले आजको पाठ अन्तर्गत चाल अन्तर्गत हामीले चाल, वेग, गति, विश्राम, विस्थापन, दूरी यति कुरा पढ्यो हैन? यो सबैको तिमीहरूले मैले दिएको गृह कार्य सबैजनाले के गर्ने? गरेर आउने है। म सबैजनाको गृह कार्य भोलि चेक गर्नेछु। बुझ्यो कि बुझेन? ल आज हामीले पढ्दाखेरि तिमीहरूले कुनै कुरा बुझेको छैन, यदि जानेनौ भने फेरि सोद्धा हुन्छ। यदि तिमीहरूले पढ्दाखेरि कुनै कुरा जानेनौ बुझेनौ भने फेरि मसँग सोद्धा हुन्छ। बुझ्यो कि बुझेन? सबै कुरा तिमीहरूले बुझिसक्यौ? अब तिमीहरूलाई चाल सम्बन्धी केही क्वेसन आयो भने तिमीहरूले समाधान गर्न सक्छौ, होइन त? चाल कसलाई हो नबुझ्ने साथीलाई चालको बारेमा पनि तिमीहरूले बुझाउन सक्छौ। कसो भनेपछि तिमीहरूले चालको बारेमा साथीलाई बुझाउन सक्छौ कि सक्दैनौ? जुन पनि साथीलाई यदि चाल भनेको के हो, चाल कसरी हुन्छ, कसरी उत्पन्न हुन्छ भनेर तिमीहरूले सबैलाई बुझाउन सक्छौ हो। चालको सूत्र होइन, चाल हाम्रो दैनिक जीवनमा के के कामका लागि प्रयोग हुन्छ, सबै काम गर्न सक्छौ होइन? राम्रोसँग बुझ्यौ? तिमीहरूको मनमा कुनै जिज्ञासा लागेको छैन सरसँग सोध्नुपर्छ भनेर? जिज्ञासा लागे प्रश्न गर्दा हुन्छ है। नजानेको कुरा जति बेला नि सोद्धा हुन्छ है। ल अब आजको क्लास तिमीहरूको सक्यो, नेक्स्ट सेसनमा हामी फेरि भेट्छौँ है। ल धन्यवाद।
धन्यवाद।